नमस्कार, म सुशीला काफ्ले तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी हाम्रा सांस्कृतिक सम्पदाहरु भन्ने शीर्षकमा पढ्न गइरहेका छौं। अब कक्षा सुरु गरौँ है त। हाम्रा सांस्कृतिक सम्पदाहरु। हाम्रा सांस्कृतिक सम्पदाहरु भन्ने बित्तिकै मठ, मन्दिर, देवालय, दरबार, हामीले मानव जातिले बनाएका सबै सम्पदाहरू भन्ने बुझ्छौं। हाम्रो देश नेपालमा सांस्कृतिक सम्पदाहरू धेरै छन्। मानिसले निर्माण गरेका कला, संस्कृति, परम्परा र मूल्य मान्यतालाई सांस्कृतिक सम्पदा भनिन्छ। यस्ता संस्कृतिमा धार्मिक स्थल, ऐतिहासिक दरबार, गीत, नाच, बाजागाजा समेत पर्दछन्। नेपालका महत्त्वपूर्ण धार्मिक स्थलहरू प्रदेश नम्बर 1 पाथिभारा, कन्काईमाई, बुढा सुब्बा, हलेसी महादेव, बराह क्षेत्र आदि हुन्। मधेस प्रदेश छिन्नमस्ता, जानकी मन्दिर, गढीमाई, जलेश्वर महादेव आदि। बागमती प्रदेश गोसाईकुण्ड, दोलखा भीमसेन, पलाञ्चोक भगवती, पशुपतिनाथ, स्वयम्भूनाथ, दक्षिणकाली, जामे मस्जिद, बौद्धनाथ, विभिन्न गिर्जाघर आदि। गण्डकी प्रदेश मुक्तिनाथ, मनोकामना, गोरखनाथ, मौलाकालिका, ढोर बाराही, ताल बाराही आदि। लुम्बिनी प्रदेश काँक्रे बिहार, देउती बजै, चन्दननाथ, त्रिपुरा सुन्दरी आदि। लुम्बिनी प्रदेश बागेश्वरी, ठाकुरद्वारा, स्वर्गद्वारी आदि। काँक्रे बिहार, देउती बजै, चन्दननाथ, त्रिपुरा सुन्दरी आदि। सुदूरपश्चिम प्रदेश बैजनाथ, शैलेश्वरी, उग्रतारा, बडीमालिका आदि। हनुमान ढोका दरबार, पाटन दरबार ललितपुर, 55 झ्याले दरबार भक्तपुर, साततले दरबार नुवाकोट, गोर्खा दरबार गोर्खा गढी, सिन्धुली गढी सिन्धुली, अमरगढी डडेलधुरा, चौदण्डी गढी उदयपुर, जितगढी मकवानपुर। लोकगीत झ्याउरे पालम, चुट्का, रोइला, तीज गीत, असारे गीत, ठाडो भाका, काठे भाका आदि। लोक बाजा दमाहा, ट्याम्को, सहनाई, ढोलक, झ्याली, नरसिंह, मादल, सारङ्गी, बाँसुरी, धिमे बाजा, मुरली, डम्फु, बिनायो, डमरु आदि। लोकनाच: मारुनी नाच, धान नाच, चण्डी नाच, देउडा नाच, हुर्रा नाच आदि। यी बाहेक अन्य धेरै संस्कृति, परम्परा र मूल्य मान्यता हाम्रो समाजमा प्रचलित छन्। यस्ता संस्कृति अमूल्य सम्पत्ति हुन्। यस्ता सम्पदाले हामीलाई विश्वमा चिनाउन सहयोग पुगेको छ। त्यसैले सांस्कृतिक सम्पदाको संरक्षण गर्नु हाम्रो दायित्व हो। गृह कार्य 1 नम्बरमा सांस्कृतिक सम्पदा भनेको के हो? 2 नम्बर, कुनै 5वटा धार्मिक सम्पदाको नाम लेख्नुहोस्। सांस्कृतिक सम्पदाको संरक्षण गर्ने कुनै 3 उपायहरू उल्लेख गर्नुहोस्। आजको यस कक्षाको अन्तिमतिर आइपुगेका छौँ। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि नमस्कार, धन्यवाद।